स्विजरल्यान्डको विश्वकप इतिहास निकै पुरानो छ। सन् 1934 को दोस्रो विश्वकपदेखि नै आफ्नो यात्रा सुरु गरेको नाटी उपनामले चिनिने यो टोलीका लागि 2026 को विश्वकप 13औं सहभागिता हुनेछ। स्विस फुटबलको चर्चा गर्दा सन् 1954 को अस्ट्रिया विरुद्धको विश्वकप क्वार्टर फाइनल खेललाई बिर्सन सकिँदैन। अस्ट्रिया विरुद्धको क्वार्टर फाइनल, जसलाई हिट अफ लाउजेन पनि भनिन्छ, जहाँ 12 गोल भएको थियो। स्विजरल्यान्डले 3-0 को अग्रता लिए पनि अन्तत 7-5ले पराजित भएको यो खेल आजसम्मकै विश्वकप इतिहासमा सबैभन्दा बढी गोल भएको खेल हो। यस्तै 2006मा एकै खेलमा गोल नखाई बाहिरिएको अनौठो रेकर्ड होस् वा 2010मा तत्कालीन विश्व च्याम्पियन स्पेनलाई 1-0ले स्तब्ध पारेको क्षण, स्विस टोलीले सधैँ फुटबल प्रेमीहरूलाई रोमाञ्चक क्षण दिँदै आइरहेको छ। यो टोली 3 पटक क्वार्टर फाइनलसम्म पुग्न सफल भएको छ, सन् 1934, 1938 र 1954मा। त्यस्तै पछिल्लो समय सन् 2006देखि यो टोली कुनै पनि विश्वकप नछुटाई लगातार छनौट भएर युरोपकै एक स्थिर शक्तिका रूपमा आफूलाई स्थापित गरेको छ। सन् 2026 को विश्वकपका लागि स्विजरल्यान्डको छनौट यात्रा निकै प्रभावशाली रह्यो। मुरात याकिनको प्रशिक्षणमा रहेको टोलीले युएफा छनौटको समूह बीमा 4 जित र 2 बराबरीका साथ अपराजित रहँदै पहिलो स्थान हासिल गर्यो। कोसोभो विरुद्धको अन्तिम खेलमा 1-1 को बराबरी खेल्दै स्विजरल्यान्डले उत्तर अमेरिकाको टिकट पक्का गरेको हो। यस छनौट चरणमा टोलीले 14 गोल गर्दा मात्र 2 गोल बेहोरेर आफ्नो रक्षात्मक मजबुती समेत प्रदर्शन गर्यो। स्विस टोलीको पछिल्लो विश्वकप अर्थात् कतार विश्वकप 2022मा टोलीले समूह चरणमा क्यामरुन र सर्बियालाई हराउँदै अन्तिम 16मा स्थान बनाएको थियो। तर राउन्ड अफ 16मा पोर्चुगलसँगको 6-1 को लज्जास्पद हारले स्विस समर्थकहरूलाई स्तब्ध बनाएको थियो। उक्त हारको नमिठो अनुभवलाई 2026मा मेटाउने लक्ष्यमा स्विस टोली उत्तर अमेरिका जाँदैछ। 2026 को विश्वकपमा स्विजरल्यान्ड समूह बीमा परेको छ। जुन 14मा कतार विरुद्ध सान फ्रान्सिस्कोमा खेल्दै स्विस टोलीले आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। जुन 19मा स्विजरल्यान्डको सामना बोस्निया हर्जगोभिना विरुद्ध हुनेछ। त्यस्तै जुन 25मा भ्यान्कुभरमा क्यानाडा विरुद्ध खेल्दै स्विजरल्यान्डले समूह चरणको अन्तिम खेल खेल्नेछ। टोलीको मेरुदण्डको रूपमा 144 क्याप जितेका कीर्तिमानी कप्तान ग्रानिट साका रहनेछन्, जसले यसअघि नै 3वटा विश्वकप खेलिसकेका छन्। फिफा वरीयतामा 19औं स्थानमा रहेको स्विजरल्यान्ड यसपटक क्वार्टर फाइनलको पुरानो खडेरी तिर्दै अगाडि बढ्ने दाउमा छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।